जाने हो। ल ल ल ल, छिटो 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 छिटो। Hello everyone, welcome back to my YouTube channel. फेरि पनि स्वागत छ तपाईँलाई मेरो न्यू डे न्यू भ्लगमा। यतिखेर हामी छौँ बसमा, कसको बसमा भनेपछि रविन्द्र दाईको। र हामी यति दाई, मामा, भान्जा। हाम्रो यात्रा कहाँ हो दाई?
हाम्रो अब हेरौँ, यसको गन्तव्य चाहिँ अब हेर फिक्स छैन, अब कहाँ कहाँ घुमिन्छ अब हेरौँ।
फिक्स छैन, जहाँ पनि हुनसक्छ।
र हाम्रो ड्राइभर हरि दाई हुनुहुन्छ टक्क। उहाँको ड्राइभ पनि मैले फर्स्ट टाइम देखेँ है गाइज। केशवलाई उठाउने हो कि दाई? दाई केशवलाई नउठाउने? फोन हाने, फोन उठाएन।
त्यही त छ नि।
त्यहाँबाट चिच्याउँ त।
बाइक त्यही छ।
अब हामी केशवलाई लिन जान्छौँ। त्यो केशवलाई लिएर आएर केशवको पसल आउँदैछ है गाइज। केशव, केशव खोइ कहाँ गयो? त्यो फोन पनि उठाउनु काममा गयो र। ट्रायल ल जाउँ। फेसबुकमा सबै ढोका लगाइयो अब दाईहरू टक्क।
यही हो, यही हो, दिने कि नदिने बसेर
ल जाउँ जाउँ दाइ, जाउँ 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 जाउँ। अब यो चाहिँ बजार भइहाल्यो, आइबिआरडी बजार चाहिँ यो हो है। ल हेर्नुहोस् हाम्रो आइबिआरडी बजार। दाइ छिर्छ, दाइ छिर्छ, मलाई महाको गर्नु बिस्तारै।
हेर्छ यार।
गर्छ गर्छ दाइ, हल्का उता गर्नु त। ओ मा कसम।
मैले दिल्लीमा मामासँग गएँ होइन, मामासँग काठमाडौँ दिल्ली गएको होइन, होइन, घुम्दा घुम्दा खालकोभन्दा माथि यार स्टिक मात्रै तलको छैन, सबै ब्रेक लगाइदियो मामाले।
पिकनिकहरू हामी सब
चिसो
ल अब हामी अहिले बन्दतालमा पुग्यौँ। प्लान भइरहेको छ अब के खाने के नखाने भनेर।
जाम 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 मिलाएर खाउँ के भन्छ।
अब सबैजनाले पापान्सी उठाउने भन्ने कुरा भएको छ।
ल जोसँग छ भइहाल्छ नि, मेरो नानी राजु ऊ म तिनजना भयो भने भइहाल्छ नि, अलिअलि एडजस्ट गरौँ।
अब 500 त अब छैन हजुर,
अब अरूसँग छैन होला,
मलाई एक पिस दिए हुन्छ। ल के हजुर छैन दाइ,
नम्बर क्युआर गरिदिइहाल्छ।
अनि भाइले गर्नुपर्ने हो यार।
भाइले गर्नुपर्ने। भाइले अब
अहिलेको हिरो
अहिलेको अब यो चाहिँ हेर्नु, हामी बन्दतालको टक्क बन्दताल हो यो चाहिँ है।
जेन्जी के जेन्जी
यहाँ चाहिँ स्पेसल माछा पाउने ठाउँ यो हो।
तेरो उसमा मगाउनु
गाडी त
मैले पैसा ल्याएन कि दाइ, मसँग थियो नभएको होइन, घरमा थियो कि पैसा ल्याएन कि क्यास।
लगाएको ठिक्क भयो।
ल यो चाहिँ बन्दताल हो। यहाँ चाहिँ स्पेसल पुनर्वास आइबिआरडी आउनुभयो भने यो बन्दताल भनेर यहाँको माछा चाहिँ स्पेसल, यो माछा चाहिँ यहाँ स्पेसल पाउँछ। यहाँ चाहिँ नआउनु के अरे आउन नबिर्सनु होला भन्दै यो हेर्नु त ल, यो ग्याङ माछा खान आयो। के भने होला बसमा यतिजना उत्रिएन यार। यो बसमा हामी जम्मा यतिजना। ल दाइलाई चाहिँ एकदम धेरै धेरै बधाई छ, दाइले गाडी किन्नु भएकोमा। उहाँ दाइले चाहिँ
सेलिब्रेट भन्छ नि बनाएको
त्यो चाहिँ माछा यहाँ चाहिँ स्पेसल माछा पाउँछ है गाइज।
सुभाष
टक्क गाउँले कटेज, टक्क गाउँले कटेज।
हेर्दा
आहा राम्रो रहेछ त है।
ल अब म चाहिँ सुरु गर्न थालेँ होइन। यो हाम्रो यो 5जना कतिजनाको पिकनिक भयो, हामी 6जनाको पिकनिक हो यो।
5-6 जना।
बस्नु न
अब साथीहरू सबै अहिले तिहार सकेर रेस्टमा छन्, म चाहिँ तिहार सुरु गर्न लागिरहेको छु। यो मौकामा आज इन्डिङ गर्ने मैले चाहिँ आरामसँग।
तिहारको इन्डिङ आज इन्डिङ हो नि त दाइ, छड आज लास्ट इन्डिङ हो।
त्यहाँभन्दा यता बस्नु न दाइ, यहाँ बस्नु। यो
ल
किनभने अलि धेरै खाना साइकल अनि 25को बाटोमा अनि उपरि 3 पाउ ठ्याक्कै थियो अनि बढी खाँदाखेरि
अनि कसैले देख्छ कि कोही आएन कि अब्जेक्सन हुने भयो नि अब। अनि को को आएको थियो आज नै 2082 साल अनि फलाना मैले फलाना गर्थेँ, को को आएन भन्ने कुरा मसँग होइन नि त।
होइन, त्यसरी नै ठिक हो।
आज हात अलग अलग बस्छु
सब फेरि थाहा त हुन्छ फेरि
अनि मलाई रविन्द्र अन्न खाएन, रविन्द्र आएर गइसक्नु भयो अरे।
होइन, आउला भने सोधिन्छ नि त, गेरी मामा आयो क्या सोधिन्छ नि त।
होइन तर होइन, हरि दाइ ठिक हुन्छ जे पनि, हरि दाइ सही हो।
हरि खै लामो यसो टुक्क जाने एक्लै एक्लै यसो हरिसक्यो उठ्ने अनि साइकलसम्म थियो, अनि गलमध्ये ट्याक्कै हाल्ने अनि
एकताल त के भएको थाहा,
यसो लगाम लगाएर जस्तो क्या त्यस्तो
स्पिड एकताल के भएको थाहा, उहाँ हजुरबालाई लिएर भित्रपट्टि, म उसलाई लिएर भित्रपट्टि, एक ठाउँ ठाउँमा यहीँ।
दायाँ बायाँ हिँड्दिनँ होइन।
त्यो दिन यस्तो भयो फेरि कहाँबाट अलिकति खानुभएछ, घर आउनुभयो, ल सालाजी मलाई पुऱ्याइदियो भन्नुभयो।
भित्र नजाउँ किन भने त
ल नि त ल भनेपछि ल्याइदिन्छु भनेको लगो त होइन, अब त्यहाँ अब म सालालाई अलिकति खान्छु भन्नुभयो। यसो टाइम हेरेको त 4:30 5 बज्नु लाग्यो होइन भिनाजु अहिले नखानु होइन, ल यहाँ भएन कहाँ जाने? म यसो सोचेँ होइन खबरका जाऊँ भने त्यहाँ गएको त्यहाँ बनेको रहन्छ। अनि के भन्नु फेरि होइन लामाका जाउँ भनेपछि उहाँ पनि लगभग लगभग लामाका जाने गर्नुभएको रहेछ।
कति पाउनु
अनि च्याट्ट गएर बसियो, एकछिनपछि त ग्याङ त फेरि अर्को पनि भित्र ल्यायो।
कसरी के हो उहाँले लानुभयो मलाई परिचय गराउनलाई लामो होटलमा। म त्यो नयाँ एकदम नयाँ उहाँ जाने आउने क्रममा अलिक बढी भएको रहेछ। एक दिन उहाँको रिक्वेस्टमा म पनि गएँ, बसेँ। बसेको आधी घन्टामा हल्का हल्का लिने अवस्थामा ट्याक्कै एकजना राम्रै व्यक्ति आउनु भयो। मैले उहाँलाई नाम दिँदाखेरि अनि बस्नुहुन्छ यहाँनिर, मैले त्यो बोलाउनु लगाएको थिएँ, उहाँ प्याकिङमा हुनुहुँदो रहेछ। ट्याक्कै प्याकिङ गरेर त नहेरिकन सायद उहाँले देख्नु दिनु थाहा भएन होइन, मेरो परेन किनभने भेट भएन भन्नुहुन्थ्यो कि भेट खाने वातावरण परेन कि वातावरण
त्यस्तो बसाइ नै भएन नि त।
कोसिस नै भएन नि यसपालि, खासै त्यही भएर
यसपालि भनेको लगभग लगभग क्वेसनै भएन।
भएन, अलग अलग भइयो होइन,
कोसिस नै भएन।
यो किन भयो थाहा छ?
तर अलग अलग भयो सब
यो किन भयो थाहा छ?
खाली कोही भएन फेरि।
सबैको त्यो एउटा सोच के सोच आफ्नै भयो क्या, आफ्नै सोच भयो।
नमिल्ने हो, आफ्नो विचार भयो।
अनि यसो जमघट बस्ने बित्तिकै अलिकति खाने बित्तिकै फेरि अनि एकदम परिहाल्ने भयो।
परिहाल्यो।
अनि त्यसले गर्दा बरु एक्लै पनि ठिक छ।
अब यस्तो भयो भने अब सुन्नेले कति सुन्ने, भन्नेले कति भन्ने कुनै लिमिटेसन नै भएन कि।
कति भन्ने कुरा
त्यसले गर्दाखेरि यो सबै त्यो तत्त्वहरू पनि अलिकति कम गर्नु पर्यो भन्ने चाहिँ हाम्रो यो बैठकको निर्णय हो।
तत्त्वहरू चाहिँ अब तिम्रो निर्णय त्यो हो, मेरो चाहिँ अब निर्णय चाहिँ के छ भने भान्जा
मालिकको भाइ ठिक छ फेरि है, किन ठिक छ भन्ने
तिम्रो दाइको भनाइ के छ भनेपछि अब यस्ता तत्त्वहरू भनेको यो समयमा चाहिँ भन्ने र अनि खानेकुरा गरे होइन। तर म के भन्छु भनेपछि केही समय ग्याप गर्ने के, कति खाइयो खाइयो कि अब अलिकति आफ्नो शरीरलाई पनि केयर गर्नु पऱ्यो भन्नु खोजेको कि।
हो,
ल सबैले ताली।
त्यो पनि राम्रै कुरा हो। अब त्यो यस्तो मुड हमेसा हुनु पर्यो, धेरै त्यसले हामीलाई कमजोर बनाउनु भएन। बस हामीले उसलाई खाने, उसले हामीलाई खाने होइन।
नै मैले देखाएको कुरो यसो बुझ्दाखेरि हाम्रो खास अलिकति रेगुलरै भयो क्या, त्यो भएर नि त्यो रेगुलरै भयो, रेगुलर भयो।
100% हो, रेगुलर भयो। अनि सकिएन भन्न खोजेको क्या।
फेरि एकजना
होइन, मैले चाहिँ भन्नु खोजेँ अब हजुर र हाम्रो बिचको कुरा
बाचा गर्नको लागि नि खानु पर्ने भयो
न त आँट्नै सक्यो।
होइन भन्छ।
धरै दिएन मैले कतै धर्दै होइन यार।
अब होइन भोलि फेरि त्यो ए नखाउ नखाउ भन्दा होइन।
यो स्पेसल टक्क आयो माछा झोल हालेर बब्बाल बब्बाल।
सुभाष खान्न माछा? हजुर नखाने? साउजी त्यो बाबुले चिसो पछि मैले हरि भाइ
चिसो खाएको मैले को खाएको
बच्चा लिएर
सर त्यो खाइदिनु
हजुर
तपाईँहरू आउनुभएको होइन अनि उनीहरूसँग होइन तिमीहरू सब यहीँ आउँछ नि। एक्लैको आएको रहेछन्।
हजुर कहाँ हुनुहुन्छ? सकियो खाएर हाम्रो पुरै फिनिस, पुरै फिनिस सफा चिसो गरेको लाग्छ। सो अहिले चाहिँ हामी बन्दजालबाट माछा खाएर जाँदैछौँ। यो चाहिँ के भयो भने चाहिँ अचानक यो प्लान बन्यो।
अनि भन्दा भन्दै म चाहिँ अगाडि आएको बेलुका
अनि यो हाँसो लाग्दो कुरा चाहिँ के छ भने चाहिँ ग्रुप छौँ यतिजना होइन, 1 2 3 4 5 मगर 6जना छौँ।
पोस्ट गरिहाल्यो।
अनि ल्याएको छौँ यहाँ यत्रो बस। सबभन्दा कमेडी चाहिँ यो छ क्या, आएको छौँ 6जना, ल्याएको छौँ यत्रोमा आएको छौँ 6जना अट्ने। फेरि हामी अटेको फेरि अगाडि नै छौँ क्या फेरि
कतिजना आएको कतिजना बस्नु भन्नु त
6जना आएको अनि बस चाहिँ यहाँ 100जना अट्ने।
हो।
ल यसो
अनि हामी भाडामा ल्यायो र आफ्नो बसमा आयौँ।
ओ
अब गुरुजीलाई नै उहाँलाई नै चढेको देखाउँ।
म हजुर तपाईँलाई सेट त हजुर हो नि त, के गरौँ अब स्टार्ट गरौँ लगाउँ
नै उहाँ गुरुजी हुनुहुन्छ अब भइहाल्यो।
ल। हाम्रो अर्ग्यानिक गुरुजी हामीले इन्टरनेसनलबाट मगाएको।
यसरी गर्दै आउने
ल यसो यसो त्यसमा नि त्यो हाम्रो यतिजनाको त हानौँ न यसो सबै उभिएर यहाँनिर यस्तो याद
फोटो
ह्याप्पी पिकनिक यता आउनु।
ल एउटा अब फोटो सेसन जान्छ, फोटो सेसन।
अब मामा म चलाउँछु भन्छ मामाले।
अब गड्डी लिएर भाइ चलाएका
गाडी भाइ चलाएका हुन्छ।
नाटक अस्ति नै झन्डै कता पार्दै थियो यिनले।
भाइ चला होइन, मैले चाहिँ एकचोटि ट्राई गर्छु भनेर सोचिरहेको थिएँ है।
ल हेर्नु, हामी 6 जना अट्ने भनेको यतिमै हो, यतिमै अट्छौँ।
अनि गाडी पनि सुरु सुरु बिग्रिरहेको थियो, त्यही भएर चाहिँ
यो सब खाली चिल
कसले भने खाली भनेर? हेलो पेसेन्जर, कुनै खाली छैन, खाली खाली भनेर पेसेन्जर छन्।
सम्म सबै आउँछन्।
अहिले आउँछ सबै। अहिले मैले सब घरका सर बुझाइहालेँ। बुटपट किन्न भने
बस स्टार्ट भयो। अब बसको खलासी चाहिँ मै हो है अहिलेको लागि चाहिँ। यो चाहिँ फेरि आफ्नै दाजुको बस हो। यहाँ खलासी म यो ड्राइभरजी जाउँ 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 गुरुजी। म कोही छ भने सोध्छ है। आइबिडी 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 आइबिआइडी आइबिआइडी जाने हो दाजु, जाने हो। आइबिआइडी आइबिआइडी जाने हो। ल ल ल ल, छिटो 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 छिटो, ठाउँ छ, ठाउँ प्याक छ, मिलाएर मिलाएर बस्नु ल। उता ओ भाइ भित्र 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 सर, छ छ पुरै खाली छ के, ज्येष्ठ नागरिकमा जान्न।
मलाई चाहिँ सिट छ भाइ।
ल अलिअलि चापेर चापेर चापेर, ल ल जाउँ ल ल गुरुजी लागौ।
कति प्याक भएको भाइ आज तिम्रो गाडीमा?
अरे त्यो ज्येष्ठ नागरिकमा बस्नु दिनु त।
कति हो भाइ यहाँ त?
त्यहाँसम्मको पर पर्सन 25।
गाडी सिट छैन खाली।
ज्येष्ठ नागरिक कार्ड छ भने डिस्काउन्ट हुन्छ है।
पछाडि देखाउने जान पछाडि।
ल भाइ, अरे उता कुनामा च्यापेर बस न, त्यो खुट्टा भाइ। हो ल ल ल दाजु दाजु तपाईँ सम्म त जान्न। ल ल हो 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 ल हो।
नाच।
दियो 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 गुरुजी, केही भएको छैन नि? ल ल अलिअलि राम्रोसँग गर्नु, या भत्किन सक्छौ गर्छ।
बाँझो खेतमा
छड्के सलाम छ मायालाई पहिलो भेटमा। या चिल चिल। यो भनेको अन the spot भनेको प्लान हो, यो कुनै प्लान गरेको होइन। ठिक छ।
ए गुरुजी,
ल पैसा दिनु त, पैसा दिनु, पैसा पैसा।
क्युआर सिस्टम।
ल ल तपाईँको कहाँसम्म, कहाँबाट चढ्नु भयो? दिनु त दिनु।
यो बस कहाँसम्म जान्छ भाइ?
कहाँबाट?
भाइ यो बस कहाँसम्म जान्छ दाजु?
यो आइबिआइडीसम्म।
आइबाई भने कुन सहर हो?
यो आइबिआइडी भनेको कञ्चनपुर पुनर्वास सहर,
ए हाम्रो कलकत्तादेखि कता,
कलकत्तादेखि यतै हो।
युकेदेखि कता पर्छ? युके उत्तराखण्ड।
युकेदेखि 15 मिनट हिँडेर 15 मिनट यता।
भाइ म टेक्सासबाट आएको हो, म जाने
ल अहिले चाहिँ हामी यो हनुमान मन्दिर होइन, यहाँ पिकनिक खाने ठाउँ हो।
होइन।
हामी जम्मा 6 जना बसी त्यहाँ छ। यति रमाइलो भएको छ, अन the spot भएको प्लान हो। मलाई त बिहान नै मर्निङ वाकको ड्रेसमा निस्केको मान्छे, म यत्तिकै छु। सो रमाइलो भइरहेको छ यो भ्लग। मेरो मोबाइल पनि अफ हुन लागेको छ। जतिसम्म भएको छ त्यो तपाईँलाई देखाउने छु। सो मन पऱ्यो भने लाइक कमेन्ट सेयर गरिदिनु होला। या